संसारको सबैभन्दा अल्छी जनावर के तपाईलाई थाहा छ? प्रकृतिमा विभिन्न प्रकारका अचम्म अचम्मको जीव जनावरहरू पाइन्छ। हो, आज हामी त्यस्तै संसारको सबैभन्दा अल्छी जनावरको बारेमा कुरा गर्नेछौँ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ, जसमध्ये 71% पानी र 29% जमिनले ढाकेको छ र जमिन र पानी दुवैमा जीवजन्तुहरू पाइने गर्दछ। यी जीवजन्तुहरू मध्येको संसारको सबैभन्दा अचम्मको जनावरको बारेमा आज हामी कुरा गर्नेछौँ। कृपया भिडियो पुरा हेर्नुहोला। विश्वको सबैभन्दा अल्छी जनावर भनेर चिनिने जनावर स्लोथ जनावर हो। स्लोथलाई विश्वको सबैभन्दा अल्छी जनावरको रूपमा चिनिने गरिन्छ। यस जनावर अर्थात् स्लोथको उत्पत्ति करिब 64 मिलियन वर्ष पहिले भएको अनुमान गरिएको छ। यो जनावर हेर्दा ढिलो भद्दा देखिए तापनि धेरै खतरनाक हुन्छ। बाघ, चितुवा जस्ता खतरनाक जनावरले समेत स्लोथलाई आक्रमण गर्न सक्दैन। यस जनावरको आयु 20 वर्षदेखि 30 वर्ष रहेको अनुमान गरिएको छ भने यो जनावर मध्य र दक्षिण अमेरिकाका उष्ण कटिबन्धीय वर्षा वनहरूमा पाइने स्तनधारी जनावर हो। स्लोथले आफ्नो जीवनको धेरै समयहरू रुखहरूमा झुन्डिएर बिताउने गर्दछ। यो जनावर बिस्तारै बिस्तारै चल्ने भएका कारण यसलाई आलस्यको प्रतीक पनि मान्ने गरेको पाइन्छ। स्लोथलाई पनि विभिन्न वर्गमा वर्गीकरण गरेको पाइन्छ, तर जति नै वर्गमा विभाजन गरे पनि यसलाई मुख्य दुई वर्गमा विभाजन गरी अध्ययन गरेको पाइन्छ। तिनै दुई वर्ग अनुसार आज हामी चर्चा गर्नेछौँ। स्लोथलाई मुख्यतया दुई प्रकारमा विभाजन गरेको पाइन्छ, जस्तै एक नम्बरमा रहेको छ दुई अङ्गुला स्लोथ र यसको वैज्ञानिक नाम कोलोरेपुस हुन् भने अर्को दुई नम्बरमा रहेका छन् तीन अङ्गुला स्लोथ र यसको वैज्ञानिक नाम ब्रेडिपुस रहेको छ। यी जनावरहरू एकै समयमा 0.24 किलोमिटर प्रति घण्टाको गतिमा चल्ने गर्दछ, जुन विश्वको सबैभन्दा सुस्त गति रहेको छ। यस जनावरको शरीर लामो हात, घुङ्रिएको नङ र लामा लामा रौँले ढाकिएको शरीर हुन्छ भने यसका मुख्य आहार भनेको पात, बोटबिरुवाको फल र केही बोटबिरुवाहरूको कोमल टुसा लगायतका आहारहरू खाने गर्दछ। स्लोथको मेटाबोलिजम धेरै नै मन्द हुन्छ, जसले गर्दा उनीहरूले ऊर्जा बचाउनका लागि भए पनि बिस्तारै चल्ने गर्दछ। यी जनावरहरूलाई जमिनमा बाँच्न धेरै नै असहज हुने गर्दछ, जसले गर्दा यी जनावरहरू हप्तामा एक पटक मात्र दिसापिसा गर्न जमिनमा झर्ने गर्दछ। स्लोथ जनावरको बसोबास रुखमा नै हुन्छ र रुखको हाँगा डालाहरूमा आड लिएर वा समातेर नै सुत्ने गर्दछ। स्लोथहरू निन्द्राको समय दिनमा 15 देखि 20 घण्टासम्म सुत्ने गरेको पाइन्छ।